श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमको छैटौं केन्द्रीय विशेष महाधिवेशन तथा साधारण सभा सम्पन्न भएको छ। कार्यवाहक अध्यक्ष ऋषिराज पाण्डेको नेतृत्वमा रहेको समितिले प्रभावकारी ढङ्गबाट काम गर्न नसकेपछि संरक्षक मण्डलले त्यो समिति विघटन गरी उपाध्यक्ष टङ्कनाथ पौडेललाई संयोजकको जिम्मा दिई अधिवेशन गर्ने जिम्मेवारी दिएको संरक्षक मण्डलका सदस्यहरूले बताएका छन्। सोही जिम्मेवारी अन्तर्गत संयोजक टङ्कनाथ पौडेलले विशेष महाधिवेशन तथा साधारण सभा बोलाउनु भएको हो। साधारण सभामा करिब 200 बढी सदस्य सहभागी गराई उद्घाटन सत्र भव्यताका साथ सम्पन्न गरेको संयोजक टङ्कनाथ पौडेलले बताउनुभयो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि परिषदका संरक्षक योगी श्रीनाथले बागेश्वरी धार्मिक क्षेत्र भएकाले योगी नरहरिनाथको संकल्प अनुरूप चल्नुपर्ने बताउनुभयो। बागेश्वरीमा राजनीति र कमाई खाने थलो बनाउन नहुने बताउँदै उहाँले नयाँ नेतृत्वले पूर्वीय दर्शनमा ज्ञान भएको र योगी महाराजको भावना अनुसार चल्न सक्ने दक्ष र सबल नयाँ नेतृत्वमा पूर्वीय दर्शनमा ज्ञान भएको र योगी महाराजको भावना अनुसार चल्न सक्ने दक्ष र सबल मानिस आउनुपर्ने बताउनुभयो। पछिल्लो पटक बागेश्वरीलाई विवादमा ल्याउन समितिका केही मानिसहरूले विभिन्न योजना बुनिरहेको आफूले खबर पाएको बताउँदै उहाँले बागेश्वरीमा बसेर नराम्रो चिताउनेलाई दैविक शक्तिले खत्तम गराउने बताउनुभयो। उहाँले गुरुको भूमि सेवाको भूमि भएको बताउँदै त्यसलाई कमाई खाने थलो बनाउने गलत योजनाका साथ नेतृत्वमा आउने केहीले बाटो हेरिरहेका भए उनीहरू ढिलो चाँडो सकिने बताउँदै उहाँले जोगीको भूमिमा निस्वार्थ भावनाले काम नगरे उनीहरूको भविष्य सबल नहुने चेतावनी दिनुभयो।
र यी सम्पूर्ण कुराहरूलाई पूर्व प्रवक्ताहरूले पनि भन्नुभएको छ। यहाँ मतलब के के समस्या छ भन्ने यसलाई मनन गरेर त्यही अनुसारको, त्यही पद्धति अनुसारको र यहाँ कमसेकम हाम्रा पदाधिकारीहरू सात्विकतामा हुनु पर्यो, हैन, सात्विक हुनु पर्यो, आफू पनि सात्विक हुनु पर्यो, अरूलाई पनि सात्विकतामा ल्याउनु पर्यो, गर्नु पर्यो। त्यस्ता किसिमका पदाधिकारीहरू मतलब यहाँ निर्वाचित भएर आउनुहोस्, यसलाई गर्नुहोस् र त्यही अनुसारको विचार प्रवाह गर्नुहोस्, त्यही अनुसारको यसलाई यो गर्दै जानुहोस्। अब यो कथा त जति गरे पनि सिद्धिँदैन, हैन, यो कथाहरू गरेर यो छन्, तर उद्देश्य विपरीत र आश्रम पद्धति विपरीत हामी नजाउँ, यही मेरो अन्तिम अनुरोध हो। र यस्तो कुरा नहोस्, नदोहोरियोस् र मलाई त्यस्तो किसिमको अन्तिम अवस्था बोल्ने अवस्था हामीलाई आउन नदिनुहोस्। यो तपाईँहरूको कर्म हो, तपाईँहरूले गर्ने हो, त हामी सबैको लागि, हामी सबैले गर्ने, हामी सबैको लागि। त्यसो भएको हुनाले मलाई त्यस्तो किसिमको बोल्ने ठाउँ वातावरण तपाईँहरूले दिने होइन, तपाईँहरूले के गर्ने हो त्यो गर्ने हो।
परिषदको नयाँ नेतृत्व चयनका लागि चुनावी प्रक्रिया सुरु भएको पौडेल बताउनुहुन्छ।
योगीजीले कोटी होम 129 वटा लाउनुभयो। अब हामी सबै एक भएर फुटेर होइन जुटेर एउटा यज्ञ थालौँ, एउटा कोटी होम बनाऊ र एउटा गौ संरक्षणको अभियान, एउटा महान यज्ञ गरौँ। मेरो एउटा सङ्कल्प भने यो भूमिका आदरणीय युवराज दाईले समन्वय भूमिका निर्वाह गर्नुहुनेछ र आदरणीय संरक्षकज्यूले यो भूमिका निर्वाह गर्नुहुनेछ। अब नेतृत्वमा आउने आध्यात्मिक परिषद योगी नरेन्द्र आश्रमका नेतृत्वमा जो आउनुहुन्छ, हामीहरू एउटा टिम बनेर मृगस्थली र युवराज दाईको आश्रम र हाम्रो यहाँको आध्यात्मिक परिषदका बिचमा घनीभूत छलफल गरेर योगीजीले जहाँ जहाँ कोटी होम लगाउनु भयो त्यहाँ त्यहाँ संरक्षण अभियानमा हामी अगाडि बढ्नुपर्छ। यहाँ मात्रै होइन, हामी बागेश्वरीको एउटा दुईटा प्रकल्पमा अल्झिने, एउटा को नेतृत्वमा जाने भन्ने सवाल नगर्नु साथीहरू, मेरो आग्रह छ। हामी 129वटा ठाउँका कोटी होमका भएको योगीजीका सम्पत्तिको संरक्षण गरेर हामी अगाडि बढौँ।